माननीय सभामुखज्यू, सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो आउने आर्थिक वर्षमा हामीले एउटा राम्रो तयारीका साथ, राम्रो छलफलका साथ यो सदनले बागमती प्रदेशको नागरिकलाई साँच्चै नै धेरै थोक यो सरकारले गर्दैछ र गरिराखेको छ र तपाईहरूले पाइराख्नु भएको छ भन्ने एउटा दृढ विश्वास उहाँलाई दिलाउने सङ्कल्पका साथ आउने बजेट निर्माण होस् भनी यो सदनलाई म शुभकामना दिन चाहन्छु। मैले आज विशेष समयमा केही कुरा राख्न खासै थिएन, मेरो आफ्नो निर्वाचन क्षेत्रको बारेमा त्यस्तो समस्याहरू त थिएन, तर पनि ती समस्याहरू थोरै सानो सानो भए तापनि त्यो समस्यालाई अन्ततगत निराकरण गर्ने भनेको राज्य सत्ताले र त्यो राज्य सत्ताले पनि कसलाई काम लगाउने हो भन्दाखेरि अन्ततगत कर्मचारीहरूलाई नै हो। हामीले खर्च गर्न सकेनौँ भन्ने कुरा पूर्ववक्ता मान्यज्यूहरूले यहाँ राखिसक्नु भएको छ। यहाँ सत्ता पक्षकोले पनि त्यही कुरा राख्नु भएको छ, विपक्षका चाहिँ मान्य सदस्यज्यूहरूले पनि त्यही राख्नु भएको छ। तर हामीले किन खर्च गर्न सकिरहेको छैनौँ भन्ने कुराको हामीले सूक्ष्म विश्लेषण चाहिँ गरिराखेका छौँ कि छैनौँ, त्यो कुराको हामीले एकदम राम्रोसँग राम्रो ढङ्गले केलाएर चाहिँ यहाँ कुरा राख्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ, म एउटा उदाहरण पनि दिन चाहन्छु। 2063 सालमा म आफै पनि बौद्धनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएर गएको थिएँ, त्यहाँ नियुक्त भएर म गएको थिएँ। मैले हेरेँ त्यहाँ जति राजस्व सङ्कलन हुनुपर्ने थियो त्यो समितिमा, त्यो राजस्व सङ्कलन नभएको मलाई लाग्यो। म एउटा कार्यकारी निर्देशक भएपछि मैले त्यहाँ अध्ययन गरेँ, के कारणले गर्दाखेरि भन्दाखेरि अन्ततगत मैले के भेटेँ भन्दाखेरि कर्मचारीको नैराश्यताले गर्दाखेरि राजस्व सङ्कलन गर्न सकिएको थिएन। कर्मचारीले किन भएको थिएन भने कर्मचारीलाई चाहिँ सुविधा सेवा जुन थियो त्यो दशौँ वर्षदेखि दशकौँदेखि चाहिँ जस्तो थियो त्यस्तैमै चाहिँ बरकरार राखेर चाहिँ अगाडि बढाइराखेको देखिन गयो र उहाँहरूकोमा यति धेरै नैराश्यता कि काम गर्ने जागरुक पनि थिएन र काम गर्ने जागरुक नभएपछि त्यो कर्मचारीले सेवा राम्रो दिँदैन। सेवा मात्रै राम्रो नदिने होइन, जुन हाम्रो राजस्व सङ्कलन हुने त्यो सङ्कलन गर्ने क्षेत्रमा पनि त्यति धेरै ध्यान नदिएको देखिएको। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि म आफै पनि स्वयं अहिले प्रदेश मामिला समितिको सभापतिको हैसियतमा छु। प्रदेश मामिला समितिमा छलफल पनि भयो यो विषयमा। मान्य सदस्यहरूले धेरै राम्रो राम्रो सुझावहरू दिनुभएको छ, सत्ता पक्षको होस् या चाहिँ विपक्ष दलको होस्, एकदम राम्रो राम्रो सुझाव दिनुभएको छ। सरकार सञ्चालनको कुरामा के कस्तो चाहिँ गऱ्यो भने राम्रो म्यासेज जान्छ, नागरिकसम्म चाहिँ प्रदेशलाई चिनाउने काम अझ दह्रोको साथ कसरी उभ्याउन सकिन्छ भन्ने कुराको सुझाव दिएको छ। त्यो मध्येमा पनि अझ विशेष गरेर हामीले समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने त स्थानीय तहसँग छ। अझ स्थानीय तहसँग सहकार्य गर्दै गर्दाखेरि प्रदेशको कार्यक्रमहरू सबै 100% ढङ्गमा लागू हुन्छ भन्ने कुरा यहाँ सबै मानिसहरूको मानसिकतामा त्यही परेको छ। यहाँ हाम्रो अधिवेशन सुरु भएको दिन जहिले पनि यहाँ पत्रहरू लिएर आउँछन्। मलाई थाहा छ यहाँ सबै दलका नेताहरूलाई हिजोदेखि स्थानीय तहका केही कर्मचारीले आएर नेपाली कागजमा निवेदन पत्र चढाएर जानुभएको छ। हेरेकै छैन हामीले। हामी हेर्छौँ, उहाँहरूको अगाडि भन्छौँ, हुन्छ हुन्छ हजुर हजुर भन्छौँ, त्यतिकैमै रुमालिन्छौँ, फेरि आउँछौँ यहाँ मञ्च यो पोडेममा आउँछौँ, पोडेममा आएर हामी राजनीतिक भाषण छाडेर हिँडिन्छौँ। त्यो मात्रै नगरौँ। हामीले अन्ततगत जनतालाई सेवा पुर्याउने जुन अङ्ग हो त्यो अङ्गलाई पनि ध्यान दिनु पर्यो। त्यो ध्यान दिइराखेको छैन हामीले। अहिले हाम्रो चाहिँ यो निजामती कर्मचारी ऐन जुन चाहिँ हाम्रो चाहिँ प्रदेशले बनाएको छ 2079को, त्यो अनुसारले तपाईँको रिटायरमेन्ट भइसकेको पनि बिचरा किताबखानामा तपाईँको नाम लेखाउन सकिराखेको छैन। कसैले मुद्दा पनि हाल्दै गर्दाखेरि मुद्दा हारेको अथवा मुद्दामा हार्छ कि भन्ने डरले मुद्दा पनि हाल्न पाइराखेको छैन, किनकि त्यो त अन्तिम फैसला हुनेछ, अदालतले गरेको निर्णय त यहाँ त कुरा उठाउनु पाउँदैन। त्यस कारणले गर्दाखेरि अहिले यो सम्पूर्ण प्रदेशहरूमा यो समस्या छ र विशेष गरेर बागमती प्रदेशमा यो कर्मचारीहरूको समस्या छ र यही मानसिकतामा कर्मचारीहरूले काम गर्नु परिराखेको छ। अब भन्नुहोस्, त्यो मानसिकतामा बसेर कर्मचारीले डेलिभरी कसरी दिने? हामीले त कार्यक्रम बनाएर सरकारलाई दिन्छौँ, सरकारले त्यो कार्यक्रम लागू गर्नको लागि फेरि पनि कर्मचारीलाई दिने हो। कर्मचारीले अनि कुन मानसिकतामा काम गर्ने? ऊ आफू सेक्योर छैन भने उसले काम कसरी गर्ने? त्यस कारणले गर्दाखेरि समितिमा छलफल भयो। समितिमा छलफल हुँदाखेरि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हामीले निर्देशनै दियौँ, यो ऐन संशोधन गरेर लिएर आउनुहोस्। पटक पटक यो विषयमा छलफल पनि गरिसक्यो, यो संशोधन गरेर आउनु पर्यो, आउनु पर्यो। तर अन्ततगत अघि यहाँ भनिसकेका छ कति मान्यज्यूहरूले, अघिल्लो मान्यज्यूहरूले, वक्ताज्यूहरूले कि हाम्रो सिस्टम हामीले बनाउनु पर्यो भनिरहेको छ। त्यो सिस्टम बनाउनको लागि त पहिला सुरुमा हामीले यहाँ राम्रोसँग मिलाइदिनु पर्यो नि त कर्मचारीको सम्बन्धमा। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ धेरै यस्ता दफाहरू छन् जुन दफाहरूले गर्दाखेरि, त्यो ऐनका दफाहरूले गर्दाखेरि कर्मचारीलाई नैराश्यता सिर्जना गरिदिएको छ र कार्यान्वयन गर्नको लागि, सेवा प्रदान गर्नको लागि, नागरिकको सेवा प्रदान गर्नको लागि उहाँहरू तदारुकताका साथ चाहिँ अगाडि बढिराखेको हामीले पाएनौँ। हामीले विभिन्न ठाउँमा अनुगमन, विभिन्न कार्यालयमा अनुगमन जाँदाखेरि पनि त्यही पाएको छ र स्थानीय तहमा पनि हामीले जुन कानुन बनाएर पठाएका छौँ त्यो कारणले गर्दाखेरि समान्तर रूपमा चाहिँ उहाँलाई हामीले चाहिँ न्याय दिन सकेको छैन। त्यो ऐनले गर्दाखेरि उहाँहरूमा पनि विभेदता आएको छ। उहाँहरू कर्मचारी बिचमै एक किसिमको चाहिँ विभेद भएको कारणले गर्दाखेरि हामीले यो कुरा राम्रोसँग चाहिँ सम्झाउन सक्नुपर्छ र हामीले यो डेलिभरीको लागि जुन ऐनहरूमा संशोधन गर्नुपर्ने हो त्यो गरिदिनु पर्यो। र मैले यहाँ मुखै फोडेर एउटा समितिको सभापतिको हैसियतले के भन्नुपर्छ भन्दाखेरि हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन महाशाखाको प्रमुख जो हुनुहुन्छ, म चिन्दिनँ उहाँलाई, मलाई नामको पनि उहाँलाई मतलब छैन, तर जसले नेतृत्व लिनुभएको छ उहाँ आफै उदासीनताका साथ बसिरहनु भएको छ भन्ने हामीलाई जानकारी आएको छ। त्यस कारणले मान्य मुख्यमन्त्रीज्यूलाई मेरो अनुरोध छ,